सुशीला कार्कीले देशमा निर्वाचन मार्फत जनताले व्यक्त गर्ने नयाँ जनआकांक्षा अनुसारको सरकारलाई सत्ता हस्तान्तरण गर्न आफू पूर्ण रूपमा तयार र इच्छुक रहेको स्पष्ट रूपमा बताएकी छिन्। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित विशेष कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले लोकतान्त्रिक मूल्य र मान्यताप्रति सरकार पूर्ण प्रतिबद्ध रहेको उल्लेख गरिन्। उनले जनताले निर्वाचनबाट चुनेको सरकारलाई शक्ति सुम्पनु नै वर्तमान सरकारको मुख्य दायित्व भएको बताउँदै यसका लागि सरकार कुनै पनि हालतमा पछि नहट्ने संकेत दिइन्। प्रधानमन्त्री कार्कीले भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनपछि देशमा नयाँ राजनीतिक र सामाजिक परिस्थिति सिर्जना भएको बताइन्। ती आन्दोलनले युवाहरूको चेतना, अपेक्षा र परिवर्तनको चाहनालाई उजागर गरेको भन्दै उनले सरकार त्यसलाई गम्भीर रूपमा लिएको स्पष्ट पारिन्। उनका अनुसार सुशासनको पर्याभूति र समयमै निर्वाचन सम्पन्न गर्नु सरकारका मुख्य एजेन्डा हुन् र यी एजेन्डालाई कार्यान्वयन गर्न सरकार अहोरात्र खटिरहेको छ। उनले आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन कुनै पनि बहानामा प्रभावित नहुने दृढ अठोट दोहोऱ्याउँदै भनिन्, निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र पूर्ण रूपमा भयरहित वातावरणमा सम्पन्न गर्न सरकार दृढ सङ्कल्पित रहेको प्रधानमन्त्रीको भनाइ थियो। उनले निष्पक्ष निर्वाचन लोकतन्त्रको आधारस्तम्भ भएकाले यसलाई सफल बनाउन राजनीतिक दल, नागरिक समाज, सुरक्षाकर्मी र आम जनताको सक्रिय सहयोग आवश्यक रहेकोमा जोड दिइन्। प्रधानमन्त्री कार्कीले समाजमा अराजकता, हिंसा र कानुन विपरीतका गतिविधिलाई कुनै पनि हालतमा सहन नहुने स्पष्ट सन्देश दिइन्। शान्ति सुरक्षामा खलल पुर्याउने, कानुन आफ्नै हातमा लिने र समाजलाई अस्थिर बनाउने तत्त्वहरूलाई नियन्त्रण गर्न सुरक्षा प्रशासन पूर्ण रूपमा सक्षम र सक्रिय रहेको उनले बताइन्। साथै उनले खराब तत्त्व विरुद्ध राज्य संयन्त्र मात्र होइन, समुदाय र नागरिकको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुने उल्लेख गरिन्। उनको भनाइमा शान्त, सुरक्षित र अनुशासित समाज निर्माणका लागि सरकार र जनताबीच सहकार्य अनिवार्य छ। प्रधानमन्त्री कार्कीले सबैलाई जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न आग्रह गर्दै शान्ति, स्थायित्व र लोकतान्त्रिक अभ्यासलाई मजबुत बनाउन हातेमालो गर्न आह्वान गरिन्। अन्त्यमा उनले निर्वाचन मार्फत नयाँ जनमत स्थापित भएपछि सत्ता सहज रूपमा हस्तान्तरण गरेर लोकतान्त्रिक प्रक्रियालाई आदरणीय बनाउने सरकारको प्रतिबद्धता पुनः दोहोऱ्याइन्।